यहाँले टिको लगाइदिनु है तिन भाइले।
अङ्गुर दिनुहोस् न तपाईँले। यो दिनुहोस्, यसमा
गाडी फस्यो। सबैले एक हालिदिनु। सानो सम्झे
सबैलाई भ्याएर जाने हो यो।
ल। नमस्कार and welcome back to another new vlog. आज चाहिँ हामी गुल्मी जाँदैछौँ। हामी सबै घिमिरे परिवार र केसी परिवार सबै भएर। बुटोलदेखि नै भ्लगिङ गर्न मन थियो तर टाइम मिलेन, म आउन सकिनँ। सो अहिले चाहिँ हामी गोर्सिङे छौँ। गोर्सिङेको अर्घाखाँची चोकमा हाम्रो सामान पनि यहाँ झरिसकेको छ। यहाँबाट चाहिँ हामीहरू फ्यामिली ग्यादरिङमा जाँदैछौँ। अनि यो चाहिँ हो गोर्सिङ्गेको अर्घाखाँची चोक भन्छ यसलाई चाहिँ। यहाँबाट चाहिँ अर्घाखाँची जाने गाडीहरू लाग्छ बुटोलबाट। यता चाहिँ जान्छ अर्घाखाँची, अनि यताकोबाट जान्छ फेरि कृष्णनगरमा चाहिँ हुनुहुन्छ मेरो प्यारी भाउजू।
घर नगई नगई तपाईँको पछि पछि
घर नगई नगई मेरो भाउजू मेरो पछि पछि हुनुहुन्छ। अर्घाखाँची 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 भने यहाँबाट जान्छु ल म। गोर्सिङ्गेको अर्घाखाँची चोक, गोर्सिङ्गेको अर्घाखाँची चोक यहाँदेखि जान्छ यतापट्टि अर्घाखाँची, त्यो त आउँछ पूर्वबाट गाडी बुटोलतिरबाट, अनि यता जान्छ पश्चिम, यता आउँदै कृष्णनगर। अनि फेरि यो हो यहाँ यस्तो राम्रो राम्रो फलफुलहरू पनि पाइन्छ। अनि यहाँ गाडी एकछिन वेटिङमा राख्छ, अनि त्यसपछि यताबाट जान्छ अर्घाखाँची। ल पानी आयो, पानी। हामी चाहिँ गोर्सिङ्गेदेखि निस्किसक्यौँ, अब पत्थरकोट पुग्न थालेछौँ। त्यसपछि अर्घाखाँची, अर्घाखाँची हुँदै फेरि गुल्मी। सबै परिवार हामी औषधि गोजामा छ यहाँ छ। अनि घर म यतापट्टिको नजारा। हामी धनी पनि यति भयो कि यत्रो बस है हामी कहाँ घुम्नु जाँदैछौँ, त्यो पनि अर्घाखाँचीको डोटीमा आइपुग्यौँ हामी अहिले। हामी छौँ अहिले चाक्लामा। यस्तो छ यहाँको मौसम, वाउ, चिसो चिसो, एकदमै चिसो। तराईमा बसेर गर्मी खाँदा खाँदा थाकेका हामी पहाडको चिसोमा आनन्दित भइरहेका छौँ।
चिया खान मन लागेको
भनेपछि बाबालाई मुही खान मन लाग्यो, मुही लिन जानु थियो। सबजना हामी चाहिँ चिया पिउनको लागि हामी ठाडामा उत्रेका छौँ। यो चाहिँ हो ठाडा। मैले व्हाइट होइन यस्तो ब्ल्याकवाला लगाएको छु चप्पल चाहिँ। पानी परिरहेको छ, हामी ठाडामा उत्रेको छौँ। के छैन रे? के भयो? टोयलेट। ल अब चाहिँ हामी सिधै अमराई गएर रुक्छौँ। यतिको जाडो त हाम्रो तराईमा कति कहिले हुन्छ, पुस माघमा नै पुसको सुरु सुरुमा चाहिँ यतिको चिसो हुन्छ। सायद यहाँ रुकिन्छ होला कि के गर्छ, यही रुक्ने हो। हामी चाहिँ गाडी पार्किङ गर्दैछौँ। मेरो भाइ र खुब जानेछ कि काम गर्न त अझ। यो चाहिँ हामी पर्सनल गाडी लिएर आएको, त्यही भएर पर्सनल खलासी, पर्सनल गाडीमा पर्सनल खलासी। अमराईमा रोकेको थियो गाडी चाहिँ अमराईमा चिया पिउनको लागि, तर त्यहाँ चाहिँ चिया पिउने जस्तो व्यवस्था राम्रो नभएको कारण हामी फेरि हाली माथितिर आएको छौँ। यहाँबाट यस्तो राम्रो भ्यू देखेको छ यो पहाडको, मलाई यहीँ हेरिरहँ, डुबिरहँ, यहीँ बसिरहँ जस्तो भइरहेछ। यहाँ माथि स्कुल पनि रहेछ। हामीले चाहिँ यहाँ गाडी पार्क गरेर, गाडीलाई त्यहाँ पार्क गरेर सबजना फेरि चिया पिउनको लागि यता निस्किसकेको छ। ओ my God, कस्तो अप्ठ्यारो छ भाइ यहाँ त। यस्तो अप्ठ्यारोमा पनि घर छ, तर अगाडिबाट त अप्ठ्यारो छैन, यताबाट हेर्दाखेरि अप्ठ्यारो छ। यस्तो चिसो छ नि यहाँ, यस्तो चिसो छ, एकदम चिसो। कुहिरो आएछ तलबाट, कुहिरो तलबाट कुहिरो आइरहेछ यसरी। एन्ड म यहाँ निस्केको थिएँ भिडियो लिनको लागि, हाम्रो गाडीमा छ। अनि अब झर्नुपर्छ तल चिया पिउनको लागि। सबजनाले चिया पिउनुहुन्छ, म चाहिँ यता लुकेर भिडियो गरिरहेको छु। कस्तो अप्ठ्यारो छ नि, कस्तो अप्ठ्यारो। खै ठुलो मम्मीहरू खै, हाम्रो आमा
तर 1 बजिसक्यो नै।
बज्यो। हामी चाहिँ अब गाडीमा जान्छौँ बस्नको लागि। स्कुल यहाँ स्कुल पनि त स्कुल छुट्टी भएछ, स्कुल छुट्टी भएछ। शुक्रबार हाफ हाफ मात्रै पढाइ हुन्छ यतातिर। फेरि हाम्रोतिर फेरि फुल हुन्छ, शुक्रबार भए पनि 4 बजेसम्मै हुन्छ हाम्रो पहाडमा। हामी चाहिँ अब फेरि गाडीमा बस्नुपर्छ। टुप्पो आउँदो रहेछ। ल खै त हजुरले किन नखाएको त चिया? खाना खानु भएन। नमकिन र ब्रेड अगाइन्छ खाएर। खाडाको चौकीमा आइपुग्यौँ हामी त यहाँनिर। यो हो यता। यहाँ किन रोकेको? त्यस पानी यता ठुलै आएको रहेछ। हामी अझै अर्घाखाँचीमै छौँ। सुपादेउराली शक्तिपीठ गुफा यहाँदेखि जाँदो रहेछ है बाटो। पुरा हुन्छ नि त, मागेको मागेको कुरा पुरा हुन्छ कि सुपादेउरालीमा। यस्तो बाटो हुन्छ यहाँनिर, कस्तो डर लाग्दो छ क्या थोरै। यति हो यहाँनिर अलि अप्ठ्यारो बाटो भन्ने यति हो, अरू त छैन। ओह सुपादेउराली मन्दिर। ओए ओए कस्तो डर लाग्दो। ओए ओए खतरा खतरा लेखेको छ। हामी खतरा खतरा आरू नखाने, घरै गएर खाने आरू। हामी खतरोका खेलाडी त्यहाँ खतरा लेखिरहेको। यस्तो छ खत्रै जो छ कि। ओ my God, normally मान्छेले हेऱ्यो भने यता रिङ्गटा लाग्छ साँच्चै। यस्तो छ, खतरै छ। तर केही छैन, एकदम ब्लेस्ड पनि छ यो ठाउँमा, यो क्षेत्रमा। किन भन्दा यहाँनिर डिभाइन एनर्जी छ नि त, त्यो कारणले गर्दा ब्लेस पनि छ। जतिसुकै खतरा भए तापनि आमाले केही हुन दिँदैन। कस्तो लागिरहेको छ, कस्तो राम्रो झर्ना। ल यो चाहिँ नरपानी सुपा आमाको पूजा गर्ने, अनि त्यसपछि यहाँ आएर भोजन गर्ने, भोजन र भोजन सँगै सबै गर्ने। पर्सि हामी यहीँ आउने हो बाबा। कति राम्रो, कति राम्रो छ,
नरपानी।
राम्रो रहेछ। गार्डन पार्क जस्तो यहाँ बिचमा यस्तो रहेछ। उतातिर राम्रो बनाएको रहेछ। स्वर्ग यही भनेको यही हो। कस्तो राम्रो हो नि, कस्तो राम्रो, कस्तो। म चाहिँ यताउता यसो गाडी हेर्छु नि, हातलाई यस्तो तन्काएर मैले फोटो भिडियो लिन्छु। कस्तो राम्रो देखेछ कि बाबा, कति राम्रो देखेको, कति राम्रो देखेको। आहा हजुर, ओहो कस्तो राम्रो। बादलले बादलले ढाकेछ पुरै पहाडलाई, बादलले ढाकेछ। Wow, just wow, just wow.
यही
लागिसक्यौँ यहाँबाट। यो हो अर्घाखाँची सन्धिखर्क, अझै सन्धिखर्क दिँदैछ। अब यहाँबाट निस्किन्छौँ, बाटै बाट अर्घाखाँचीको सिमाना गुल्मीसम्म। कति बेला घर पुगिन्छ जस्तो भइरहेको छ मलाई त। गाडीको अवस्था माथि नचढाइ। ल गाडी फस्यो,
म त खानामा व्यस्त छु के फेरि, म त खानामा व्यस्त छु।
गाडी फस्यो। मम्मी यता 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 यता, बापरे पहिले उतार्दैन त यता, बापरे नेपालको बाटो, बापरे। लोटेला के लोटेला,
कितना मजा आ रहा है। मजा आया कि सजा आ रहा है।
मजा है और सजा है क्या है। गयो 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 गड।
जान्छ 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 अनि
नानी यता यता बाहिर निस्केको के फाइदा?
है
मम्मी
निकालिदिन्छ। कति राम्रो थियो अब।
कुछ नहीं होगा, हुन त कुछ नहीं होगा तर पनि।
पहिरो गएको रहेछ कि त्यहाँ, पहिरो गएको रहेछ नि तान्न यो। त्यहाँको माटो ल्याएर यहाँ ल्याएर हालिदिने
एकदमै अप्ठ्यारो फसियो फसियो, पहाडको बाटोमा फसियो। पापा त भित्रै, पापालाई डर लाग्दैन। पापा सुपरम्यान, पापा is Superman, पापालाई डर लाग्दैन, अनि ड्राइभरलाई पनि डर लाग्दैन, हामीलाई त त्यसै डर लाग्छ। निस्क्यो निस्क्यो निस्क्यो, पछाडि गएर धकेल्यो। ओहो गयो गयो गयो,
जान्छ जान्छ तर
जान्छ के जान्छ। ल केही हुँदैन के, केही हुँदैन, कुछ नहीं होगा। गाडी फस्यो हाम्रो, हाम्रो गाडी फस्यो पहाडको बाटोमा, बिचमा पहाडको बाटोमा हाम्रो गाडी फस्यो। भाउजूको सम्पत्ति हो त, भाउजूको सम्पत्ति हो त, भाउजूलाई पिर पर्दैन है।
हाम्रो गाडी घिसाउने
पहिरो खसेको रहेछ क्या माथिदेखि, त्यत्रो ढिस्को झरेको रहेछ त, अनि बाटो नै यस्तो बनाइदिएको। फाइनली फाइनली गयो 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 गयो, डन, thank God. पैर में दर्द है भन्नु न बिचरा। कति घन्टा भयो गाडीमा हिँडेको? फाइनली कहाँ तिम्रो हाम्रो सिट कता त? हाम्रो सिट कता हो? हामी छौँ अहिले रतनमारीको डाँडामा। यो त रतनमारीको बजार हो, लेकमा छौँ, ठ्याक्कै लेक डाँडामा हामी त, ठ्याक्कै डाँडामा, लालीगुराँस फुल्ने ठाउँमा। लालीगुराँस फुल्ने बेला गइसक्यो त, त्यही भएको कारणले। हामी चाहिँ छौँ यो गुल्मी र अर्घाखाँचीको सिमानामा अहिले। यो चाहिँ ठ्याक्क सौताबारे भन्ने ठाउँ, गुल्मी र अर्घाखाँचीको सिमाना पर्छ। अब यो ठाउँ कटिसकेपछि हामी गुल्मी प्रवेश गर्छौँ। एउटा घर त यहाँ त कस्तो पनि छ भने आधी भाग गुल्मी आधी भाग चाहिँ अर्घाखाँचीमा बनेको घर पनि छ कि। सीमा क्षेत्र समाप्त, गुल्मी प्रवेश, गुल्मी प्रवेश। यता अर्घाखाँची, यता गुल्मी, यता अर्घाखाँची, यता गुल्मी। सीमा क्षेत्र प्रारम्भ यहाँबाट चाहिँ प्रारम्भ भयो गुल्मी। ठिक्क हामी अर्घाखाँचीको सिमानामा छौँ यहाँ, ठिक्कै सिमानामा छौँ हामी यहाँ।
अर्घाखाँची गुल्मी र प्युठानको सिमानामा छौँ हामी चाहिँ, तीनवटा जिल्लाको सिमानामा ठ्याक्क ठिक्क। यता लागेपछि गुल्मी, अनि हामी छौँ यो साइड प्युठान साइडमा र पछाडि अर्घाखाँची। अब हिँड्यो, अब गुल्मी। ल गुल्मी welcome. तमघासतिर जाने बाटो पिच गरेछ र, त्यही त अर्घाखाँचीतिर जाने बाटो पनि पिच गर्नुपर्ने नि। कतिर आउनु भएको है मकै त यतातिर। ल ए
बुवाहरू पहिला जानुहुन्छ
अनि हामी कहाँ गाडीमा बस्ने?
गाडीमा बस्ने।
हाय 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 कति राम्रो दृश्य छ। हाय हाय हेर त, हेर आकाश हेर्न। यो गाडी कहाँबाट महानारायणी दर्शन भनेपछि यो लोकल गाडी होला सकी।
अहिले त्यहाँ
फाइनली आयो हाम्रो घर आयो, गाउँ आयो, ठाउँ आयो, सबै आयो, आइपुग्यो भाइ। उफ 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 त्यहाँबाट आइयो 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 आइयो। हाम्रो गाउँमा हामी आइसकेको छौँ। हामीलाई चाहिँ एकछिन यतै बाहिर बस्नुपर्ने हुन्छ। यो हाम्रो गाउँ धाराचौर टडुवा एकदम राम्रो छ। एकछिन चाहिँ हामी गाडीमै बसेछौँ सबै फ्यामिलीहरू, किन भन्दा हामीलाई एकछिन झर्नु छैन, हामीलाई एकछिन त्यता जानु हुँदैन, त्यो कारण हामी चाहिँ यहाँ रेडी हुँदैछौँ तलतिर झर्नको लागि। ओ नानी, फलफुलको पेटीहरू कता निकाल त, यता त सिटै झऱ्यो छ। ल सबजना झरौँ त, सबजना
झोला पनि झार्ने।
झार्ने, ल सबै सामानहरू झार्ने।
तोइ
कुशल
कुशल आयो। ए भाइ मरे। ए नानी झोला त सोध न तिमी।
आज हजुर पर्यो आमा पर्यो। ल सानो क्याच,
यो के गर्ने हो दुइटा निकालेर
ल यो फलफुलको पेटीमा निकाल्छ आमा। हजुर जानु, हजुर जानु, हजुर
यसलाई यो कसरी गर्ने हो? उही निकाल्ने होइन दिदी?
ल है यो पेटी झार त, उसलाई भाइलाई बोलाउ त।
यो उही निकाल्ने सुजन भाइ कुन भाइलाई बोलाउनु?
भाइ त आफ्नै तालमा व्यस्त छन्।
तल राख्नु न, यहाँ तल राख्नु।
कता कता भाइ? ल बाबा जाम। छन् सबै धेरै चिजहरू छन्। नमस्कार नमस्कार। कस्तो अँधेरो छ यहाँ त। सम्धि सम्धि हो कि सम्धिनी सम्धिनी हो भाउजू?
पहिले उहाँ दुईजना बस्नुहुन्छ, त्यसपछि ल उनीहरूलाई बोलाऊ बराबर।
ए सम्धिनी सम्धिनीले हो कि सम्धि सम्धिले हो पहिला?
ल त्यस पहिले उहाँ दुईजना बस्नुहुन्छ, त्यसपछि यहाँ बस्नुहुन्छ।
ए ए ए ल ल ल ल खै कस्तो अँधेरो हो कि, लाइट नछिकम है,
तपाईँ आउनु। ल ल ल, बोला बोला भाउजूलाई बोला।
सुन निकाल।
लाइट पर्दैन, फोटो खिच बरु तेरो मोबाइलबाट।
नमस्कार। हाम्रो जान पहिचान भयो है। बल्ल त जान पहिचान भयो ल।
कहिले को खसेको छ, कहिले को खसेको छ।
भएन, त आइज, त आइज।
ल अब
टोपीले गरिदिए।
टोपी लाएर, टोपी लाएर
तपाईँले ल्याइदिनुहोस् पहिला।
टोपीले मैले लगाइदिने हो टोपी।
उहाँले होइन होइन, तपाईँले होइन, उहाँले दाइले ल्याइदिने हो।
ल ल टोपी
यहाँले टिको लगाइदिनु है, तिन भाइले चाहिँ टिको लगाइदिनु।
ल ल
तपाईँ लगाइदिए, त्यसपछि भाउजूले सम्झिना गरिदिनुहुन्छ।
करिश्मा घिमिरे where are you? यता आएर फोटो खिच। ल ए अँ हजुरले त्यो गर्नुपर्ने।
यहाँ उसले टिको लगाइदिन्छ भनेर कि मामाले लगाइदिएछ।
ठिक छ ठिक छ ठिक छ। ए हुन्छ हुन्छ ल।
मामाले पनि लगाइदिएछ, अरू
बाबाले खोल्नु पर्ने कि? बल्ल भयो। ल आहा
नमस्कार।
ल टोपी लगाइदिनु त। टोपी लाएर टोपी टोपी टोपी
टोपी ला पहिले।
यो लाउनु पर्छ र?
पर्छ पर्छ पर्छ, जरुरी छ।
यहाँ दक्षिणा चाहिँ ढोग्नु, एउटा फुल राखेर एक फुल राख्नुहोस्।
ल
ठुलो मामाले गर्नुहुन्छ सबै।
ल फोटो राम्रो गरिदेऊ ल, एकदम राम्रो फोटो गरिदिनु। हस्। कान्छा साउदी, कान्छा साउदी,
सबसे सानो
सबै सबसे सानो सम्झी।
सबैलाई भ्याएर जाने हो यो।
कालले जेठो कान्छो कहाँ भन्छ?
मान्दैन, तर समय त यही छ।
नरुनलाई अङ्कल। टोपी। ल ल ल अँगालो मार्नु पर्ने छ कि मिलेन, बाहिर निस्केर
अङ्गुर दिनुहोस् न तपाईँले। अङ्गुर को छ?
फोटो खिचायौँ।
बताऊ। यो
त्यो सानो हुन्छ।
सानो हुन्छ, उताको दाहिने हात।
दाहिने हात दिनुहोस्।
यो त दाहिने हातको दिनु, यो दिनुहोस्, यो दिनुहोस्, यसमा
यो दिनुहोस्,
ल
एकदम फिटा अलि खुला छ, पछि टाइट गरेर हुन्छ।
हस् ल ल
है।
सबैको फोटो टक्क तेर्सो निकाल।
बस्नु बस्नु।
हजुर आफै निकाल्ने।
कहाँ तन्नु पापा?
ल अँगालो मार्नै मिलेन कि बिचमा टेबल ठुलो भयो।
आउँदै जताततै हात।
त्यो ब्यागमा हेर त, त्यहाँ छ टिस्यु पेपर।
बोल्नु सुन्नु म खान्छु भने तले के त्यो
फोटो खिच्यो।
उहाँलाई छिटो निकालेर
ल सोलो उडाइदिनु तामाङ। ल ल
नहीं रुल त रुल भन्न कहाँ मिल्यो?
मिलेगा मिलेगा, अभी तो दोबारा फिर जाना है ना।
ल।
माया को बोलो ना दे दे कि तुमको गले में डाल दे उनके तो तुम
उसले डाल्दिन के माइतीले डाल्दिन। अब त अर्को सम्झनालाई हाल्दिन, सबैले एक कुन्टा डाल्दिन।
ल
देख रही कहाँ से घुस के देख रहा है।
ये बहुत दे दिया।
बुवाले टोपी लगाइदिनु, टोपी दिनु ल, तपाईँले लगाइदिनु बुवा।
मुंह चूठा करवा लो।
उहाँलाई चाहिँ गराउँछ। तपाईँले मलाई खुवाइदिनुहोस् अब।
वो कहाँ है अर्जुन? तू क्यों मुस्कुरा रही?
आपको देख के मुस्कुरा रही।
तेरी मम्मी का भी टाइम आएगा ये करने।
यतिकै नै अरू खानुहोस् मेरो तर्फबाट।
ल
तो यहाँ से खिला दो, वहाँ से खिला दो, छोटा सा तोड़ के थोड़े
ल
हजुरले नि खुवाइदिनु ल।
चलो थोड़ा थोड़ा लगाओ हाथ में
थोरै थोरै त्यसरी
दिए दिए।
ल अब तपाईँ
पुरै खिला दो।
ल
क्या ल ल ले
ल ल ल ल ल ल ल वाउ।
तिनजना भयो नि होइन, अरू सबै बस्न सकिन्छ। एक दिवसमा नदेखेर आउने भन्ने नि त त्यसरी भयो।
ल ठिक छ। वाउ। सुगर फ्री भन्नुपर्ने।
अहिले मैले अब घरमा ताला लगाएर आएको छु भनेर भएन, लाइन बिग्रियो भने त्यसलाई समस्या छ।
ठिक छ,
त्यस्तो समस्या
के गर्नु? भोलि बस्ने हो, पर्सि आउने हो। न गाडी क्यान्सल गर्नु,
रिटायरमेन्ट हो, म पनि रिटायरमेन्ट हो।
भोलि बिहान
नै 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 बनाएको छु।
मान्दैन।
भोलि
समस्या
केही हुन्न, केही समस्या हुन्न,
केही समस्या हुन्न।
मैले आफ्नो घर जानु, सम्झिन्छ
बुटवलको लागि बुटवलको गर्मी थाहा छ हजुरहरूलाई। पानीको व्यवस्था हुँदाखेरि
एक दिन प्यास चाहिँ बस्छ के भयो?
हप्ता दिन बस्ने सुबाबाट पनि फर्केर आउँथे।
यो मिठाई कसले छोडो?
भगवान
टिका सबै लगाइदिनु।
ल हुन्छ, ल तपाईँलाई हुन्छ, ल ल
जी माताजी, जी माताजी।
हर
नहीं, मैं तो इसका तो देती हूँ, जिसको जिसको मैं लगाती जाऊँगी उसको देती जाऊँगी। रुक बैठी रहे। नमस्ते।
तिनवटा अब 10 दिन 15 दिनसम्मलाई चलाइदिने, चलाउने सबै
सदा सुखी रहो, बढ़ो तुम भी और खूब आगे बढ़ो,
सामान्य एउटा कसैले पनि विश्वासिलो
है ना। नमस्ते। इसको पहुँच के खाइए, ठीक है। फिर आप करना, फिर बच्चों को करो, ये करेंगे, फिर बच्चों को करो।
के दिने फेरि?
त्यो गइसक्यो कि सामान?
ए सामान गइसक्यो। मिठाई भाग यत्रो भाग छ, खाने
खाम दिइसक्यौँ, सबैले टिका लगाइदिने, एउटैले दिने भनेर।
फुल मात्र दिने हो।
फुल दिने, मिठाई।
ल
भोलि लगाइदिन।
भिडियो बनाउनुहोस् न।
तिमीले के गरे?
के हुन्छ? स्टारले गोलपछि स्टार
मात्रै हो भान्जी।
एउटा मको छ, एउटा मम्मीको छ।
किसका ये किसका है? वो वाला किसका है? लाल वाला?
कुशल।
अच्छा,
खै एउटा एक्स्ट्रा पऱ्यो, एउटा धेरै छ।
फेरि अहिले मलाई त उठ्नुपर्छ।
ओहो, मेरो त गालामा पनि भएछ टिका त। फाइनली हाम्रो टिका टालो चाहिँ भ्याइयो यहाँ। अब हामी यता खानपिनतिर लाग्छौँ। यो चाहिँ हाम्रो पुर्ख्यौली घर, मेरो हजुरबाको घर। यहाँ चाहिँ नास्ता खाने बेला भएको छ। मेरो ब्लग पार्टनर टिन्टी सम्धिनी बिचमा वरिपरि चेला चेलीहरू खाँदैछन्।
भित्र पनि जनताहरू हुनुहुन्छ।
सम्झी भेट पनि गराएर
सम्धि भेट चाहिँ गराउन मैले सम्धि भेट गराउन, सम्धि भेट मात्रै।
पर्सि आउनुहुन्छ।
यता चाहिँ खाना बनाउने कार्यक्रम भइरहेछ, किचन। ल आन्टी यो कता राख्ने यसलाई? फाइनली सबै कामहरू सकिसकेको छ, टिको लाउने ओर्ने सबै। हामी चाहिँ हाम्रो माइतमा धेरै वर्षपछि टिको लगाउन यो पुर्खौली घरमा आएको, पापाहरूले बोलाउनु भएको थियो त्यही भएर। एन्ड यो चाहिँ हाम्रो पाखा पखेरो पुर्ख्यौली घर, गुल्मी मदाने गाउँपालिका।